आज तपाईँलाई काठमाडौँको धापासी हाइटदेखि यति राम्रो जग्गा देखाउँदैछु कि तपाईँले हेर्ने भयो भने ढुक्कले लगानी गर्नुहुन्छ। यहाँ एकजना छिमेकी आमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार आमा, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। हजुर आरामै।
हजुर घर कता पर्यो आमा?
मेरो घर त उ त्यहाँ माथि पऱ्यो बाबु, अलिकति माथि हो।
ए ठ्याक्कै यो जग्गाको अलिकति माथि है। यहाँ बस्नलाई के कस्तो छ आमा, आनन्द?
एकदम राम्रो छ, पानीको सुविधा छ, सरकारी पानी छ, ठुला ठुला घर छ, ठुला ठुला मान्छे बसेका छन्, एकदम राम्रो छ यहाँ बस्न त आनन्द छ कि।
हजुर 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 हजुर। यहाँ ठुलो हस्पिटल पनि यहीँ नजिकै छ नि।
यहाँ ज्ञानी हस्पिटल ठुलो छ, अनि सबै सुविधा।
हजुर हजुर। यहाँ आउनलाई कताबाट सर्टकट पर्छ?
यो सामकोसीबाट आयो नि भयो, बसन्तधाराबाट आयो नि भयो, यहाँ ग्रिनल्यान्डबाट यहाँ भित्र छिर्यो नि संसारैबाट छ क्या यहाँ बाटो।
वसुन्धरा चोक पनि नजिकै, सेन्टर लोकेसन है।
सेन्सर लोकेसन यो धापासी हाट, धापासी हाइट वडा नम्बर 6 टोखा बोल्छ।
यो ठाउँलाई ठ्याक्कै के भन्छ? हजुर हजुर, धापासी हाइट नै भन्नु है यसलाई,
हजुर धापासी हाइट हो यो, ग्यान्डी अगाडि, ग्यान्डी अगाडि।
ग्रान्डीको ठ्याक्कै अगाडि।
हजुर राम्रो आनन्द, हावा पानी वातावरण, गाइया गुइया कतै केही छैन।
बस्नलाई एकदमै आनन्द। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ कि धेरैजना साथीभाइहरूले। आज तपाईँलाई टाढा होइन है, काठमाडौँको रिङ रोड नजिकै टोखाको धापासी हाइटमा भिआइपी एरियामा एकदमै सस्तोमा जग्गा पाउँदै हुनुहुन्छ तपाईँहरूले। किनकि जग्गा धनी विदेशमा बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, त्यो हुँदा तपाईँले एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। ढिला नगर्नु, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको बाटो, जग्गामा आउने बाटो हेर्न सक्नुहुन्छ। अगाडि त्यो दुई कित्ताभित्र हेर्न सक्नुहुन्छ ठुलो बाटो रहेको छ है। त्यो ठुलो बाटोदेखि जम्मा दुई कित्ता भित्री भागमा रहेको चिटिक्क मिलेको 14 फुटे बाटो देखिहाल्नु भयो भने जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। एक रोपनी जग्गा रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ, जस्ताको तस्ती देखाउँदैछु। पछाडितिर राम्रो राम्रो घरहरू बनेको छ है। साइडमा हेर्न सक्नुहुन्छ ठुला ठुला घरहरू बनेको बिचमा है। यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो साइडमा पनि राम्रो घर बनेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले जग्गा रहेको छ है। चिटिक्कको यो सुन्दर जग्गा बिक्रीमा रहेको छ, एकदमै मिलेको। तपाईँले यो जग्गा किनेर घर बनाउनु भयो भने पूर्व मोडाको जग्गा हुनेछ होइन। पूर्व फर्केको घर बनाउँदा एकदमै राम्रो देखिने र बिहान झुल्किँदा बित्तिकै घाम आउने, वास्तुशास्त्र अनुसार पनि एकदमै राम्रो हुने। अब यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा भनेको काठमाडौँको रिङ रोड नजिकै वसुन्धरा चोक या सामाखुसी चोक या गङ्गाबु चोक नजिकै पाउनुहुन्छ। दुई नम्बरमा भनेको छिमेकीहरू एकदमै ठुला ठुला बङ्गला टाइपका घरहरू एकदमै राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको एरिया धापासी हाइट भनिसकेपछि ग्रान्डी हस्पिटल ठ्याक्कै यो जग्गाको अगाडिपट्टि रहेको। अब यो जग्गा टोटल एक रोपनी रहेको छ है। तपाईँहरूले काटेर जति चाहनुहुन्छ तपाईँहरूको आवश्यकता अनुसार लिन सक्नुहुनेछ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6 मा रहेको धापासी हाइटमा रहेको, जताबाट आउँदा पनि सेन्टर लोकेसन। काठमाडौँको रिङ रोड वसुन्धरा चोकदेखि पनि आउन सक्नुहुन्छ, सामाखुसी चोकदेखि पनि आउन सक्नुहुन्छ, गङ्गाबु चोकदेखि पनि आउन सक्नुहुन्छ, या ग्रान्डीको ठ्याक्कै अगाडि भागमा भन्दा पनि हुन्छ। यस्तो राम्रो जग्गा तपाईँहरूले एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है। तपाईँको आफ्नो ठुलो बाटोदेखि दुई कित्ता भित्री भागमा रहेको सरर यो हेर्न सक्नुहुन्छ 14 फुटे बाटोमा रहेको, ढलको निकास भइसकेको, मेलम्चीको खानेपानीको धारो आइसकेको, पूर्व मोडा गरेको एक रोपनी जग्गा बिक्रीमा रहेको छ।
जग्गा होइन, जस्तो पनि छ। तपाईँले मेरो जग्गा ल यति राम्रो उति राम्रो मिल्यो भने हजुर पनि गर्न सक्नुहुन्छ। हामीले पनि त
काटेर लिन सक्नुहुनेछ, तपाईँहरूलाई जति आवश्यकता छ त्यति।
भोलितिर देखाए नि हुन्छ।
अब ढिला नगर्नु, यो जग्गा लिन चाहनुहुन्छ भने साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।